नमस्कार, नाम्चेबुङ कन्स्टिट्युएन्सीको भिडियो लिएर आएको छु। नाम्चेबुङ कन्स्टिट्युएन्सीमा चाहिँ के भएको छ भनेदेखि त्यहाँनिर नाम्चेबुङ कन्स्टिट्युएन्सीमा ताम्ला भन्ने जग्गामा चाहिँ हाम्रो सिक्किम सरकार है सम्माननीय मुख्यमन्त्री गोले साहबको भिजनको कारणले गर्दाखेरि उहाँले सुकुम्बासी जमिन 11 जनाले चाहिँ सुकुम्बासी जमिन पाउनु भएको रहेछ। सिक्किम सरकारले पनि सुकुम्बासी जमिन दिनुभएको रहेछ र 2025मै उहाँहरूले पर्चा पनि थाप्नु भएछ। सिक्किम सरकारले भनौँ, डिपार्टमेन्टले भनौँ, पर्चा पनि दिनुभएछ। तर दुःखको कुरा चाहिँ के छ भनेदेखि त्यो ताम्ला भन्ने जग्गामा बिचरा एक दुईटा परिवार त बिचराहरू उहाँहरू जमिनकै छेउमा गएर अहिले रेन्टमा बसिरहनु भएको रहेछ। तर डिपार्टमेन्टले है पाक्योङ डिस्ट्रिक्टको एसडिएम सर अनि त्यहाँको हाम्रो आरओ साहबहरूले चाहिँ अहिलेसम्म उहाँहरूलाई जमिन दिएको छैन। पर्चा दियो जम्मा 11 जनालाई के अरे ताम्ला भन्ने जग्गामा है नाम्चेबुङ कन्स्टिट्युएन्सीमा ताम्ला भन्ने जग्गामा उहाँहरूलाई 11 जनालाई पर्चा पनि दियो हात हातमा। तर त्यहाँको त्यो आरओ साहबहरूले एसडिएम साहबहरूले चाहिँ त्यहाँ आएर त्यो ताम्ला भन्ने जग्गामा आएर अहिलेसम्म उहाँहरूलाई जमिन छुट्याइदिनु भएको छैन र यो एकदमै उहाँहरूको एकदमै गुनासो छ। उहाँहरूले एकदमै फोन गर्दाखेरि पनि अफिसमा फोन गर्दाखेरि पनि आज आउँछौँ भोलि आउँछौँ भन्दै पुरा टार्दै राखेर चाहिँ उहाँहरूलाई चाहिँ बलुवामाथि माछा तडपेको जस्तो तडपाइराखेको गुनासो छ। त्यसले गर्दाखेरि उहाँहरूको भनाइ छ, सिक्किम सरकारलाई उहाँहरूले एकदम धन्यवाद दिनुभएको छ है। सिक्किम सरकारप्रति उहाँहरू एकदमै खुसी हुनुहुन्छ। तर डिपार्टमेन्टको कारणले गर्दाखेरि, एसडिएमको कारणले गर्दाखेरि, आरओको कारणले, आरओ साहबको कारणले गर्दाखेरि चाहिँ आजसम्म उहाँहरूले पर्चा 2025मै पायो, पर्चा पनि पायो, तर अहिलेसम्म जमिन चाहिँ नपाएकोले गर्दाखेरि उहाँहरू आज ताम्ला भन्ने जग्गामै दुईटा परिवार त रेन्ट तिरेर बस्नु परिरहेको छ। उहाँहरूको जमिन जहाँ पाउने जमिनकै के अरे आम्ने सामने बसिरहनु भएको छ, त्यो जमिन हेर्दै बसिरहनु भएको छ। त्यसले गर्दाखेरि म यहाँबाट नाम्चेबुङ कन्स्टिट्युएन्सीको एमएलए साहबलाई पनि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु अनि हाम्रो पाक्योङ डिस्ट्रिक्टको हाम्रो एसडिएम साहब अनि आरओ साहबहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले त्यो गरिब दुखीलाई बिचरा किन बलुवामाथि माछा तडपाएको जस्तो तडपाउनुहुन्छ है। आखिरीमा सिक्किम सरकारले उहाँहरूलाई सुकुम्बासी जमिन दिइसक्नु भएको रहेछ है। यसको लागि म पनि मिस्टर जोजोको तर्फबाट पनि सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री गोले साहबलाई मिस्टर जोजोको तर्फबाट पनि म लाखौँ लाख धन्यवाद दिन चाहन्छु। साथसाथमै उहाँहरू 11 जना जसले पनि पर्चा थाप्नु भएको छ, सिक्किम सरकारले 11 जनालाई पर्चा दिइसक्नु भएको छ, उहाँहरूको तर्फबाट पनि गोले साहबलाई लाखौँ लाख धन्यवाद दिनुभएको छ। तर दुःखको कुरा चाहिँ के छ भने यो कुराले दुःख भइरहेको छ, उहाँहरू यति साह्रो पीडित भइरहेको छ। उहाँहरूले एसडिएम साहब आरओ साहबहरूलाई कति फोन गर्दाखेरि पनि आज आउने भोलि आउने भरे आउने भनेर ढाँटिरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूले जमिन पाउनु सकेको छैन। जमिनकै छेउमा बसिरहनु भएको छ बिचरा रेन्ट तिर्दै, तर पनि उहाँहरूलाई डिपार्टमेन्टले अहिलेसम्म आरओ साहबहरूले जमिन चाहिँ उहाँहरूलाई नदिएको कुरा आएको छ। त्यसले गर्दाखेरि म यहाँबाट एकदम रिक्वेस्ट गर्न चाहन्छु हाम्रो नाम्चेबुङ कन्स्टिट्युएन्सीको एमएलए साहबलाई, एसडिएम साहबलाई अनि आरओ साहबलाई, तपाईँहरूले त्यो गरिबको चाहिँ एकदमै फटाफट पर्चा दिइसकिएको रहेछ, फटाफट जमिन छुट्याइदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि त्यो हाम्रो जति 11 जनाको है जमिन पाउनुपर्ने 11 जनाहरूको पनि तपाईँलाई अपिल छ है, गरिब दुखीलाई बिचरा अहिले दिन्छु भरे दिन्छु अहिले आउँछु भरे आउँछु भन्दै किन तपाईँहरूले तडपाउनुहुन्छ? त्यो पर्चा दिइसकेको कुरा, सिक्किम सरकारले पर्चा दिइसकेको कुरामा चाहिँ तपाईँहरूले किन अल्झाउनु भयो? किन अल्झाउनुको कारण के छ त्यो पनि तपाईँहरूले यदि जमिन अहिले दिन सक्नुहुन्न भने के कारणले दिन सक्नु भएको छैन त्यो पनि तपाईँहरूले खुलस्त गरिदिनुपर्छ भन्ने म यहाँबाट बिन्ती गर्न चाहन्छु। यदि केही पनि प्रब्लम भएको छैन भनेदेखि तपाईँहरूले इमिडिएट त्यो जमिनमा गएर बन्टा गरेर उहाँहरूको कति बाई कतिको छ है, सिक्किम सरकारले कति बाई कतिको जमिन दिनुभएको छ त्यो इमिडिएट उहाँहरूलाई जमिन छुट्याइदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। र त्यो 11 जना जो लाभार्थीहरू हुनुहुन्छ 11 जनाको पनि तपाईँहरूलाई अपिल छ।
फर्स्ट अफ अल त मिडिया कर्मचारीलाई सबैलाई है, मेरो व्यक्तिगत नभएर हामी 11 जना ग्रुपबाट नमन। अनि हामी चाहिँ किन आज भेलामा आयौँ भनेदेखि म चाहिँ मेरो नाम चाहिँ म चाँगे वार्डको वार्ड नम्बर 1 का टेकबहादुर कामी।
है। म किन उपस्थित छु भन्दाखेरि चाहिँ आज हाम्रो विषयमा हामी 11 जनाको बिचमा चाहिँ विरोध गर्ने 11 जना हामी जति पनि हामी सम्पूर्ण परिवार छौँ, 11 जना परिवार छौँ। हामीहरूलाई विरोध चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ अब मिस्टर जोजो भन्ने नाम चाहिँ हामीले पायौँ है, प्रुफ पायौँ। तर उहाँ चाहिँ किन चाहिँ हाम्रो विषयमा जस्तै हामीले गभर्मेन्ट ल्यान्ड पाएको थियौँ, सरकारी जमिन पाएको थियौँ, सरकारी जमिन पाएर पनि हामीले त एलटमेन्ट मात्रै होइन पर्जा समेत पाइसकेको छौँ। तर बिडिओ सरले पनि भन्नुभएको छ, बिडिओ सरले के भन्नुभएको छ हामीलाई भने तपाईँहरूको घर पनि बनिन्छ, घर समेत गरेर कम्प्लिट गरेर हामी चाहिँ तपाईँहरूले चाहिँ नापजापी गरिदिन्छु भनेर त्यो एउटा उद्देश्य दिनुभएको थियो। उहाँहरूले त्यो दिनुभएको त हामीहरूलाई त एकदम हामी गर्व छौँ। प्लस हामी एसडिएममा आएको छैनौँ, आरओमा आएको छैनौँ है, अनि अमिन लाइन कहीँ हामीले कल कन्ट्र्याक्ट गरेर कसैलाई हामीले सोधबुझ गरेको छैनौँ। हामी जति यहाँ हामी भएको फ्यामिलीले कसैले गरेको छैनौँ। तर त्यो जस्तै मिस्टर जोजो भन्ने जो पनि व्यक्ति हुनुहुन्छ उहाँले हामीमाथि यस्तो खालको आलोचना लाउनु भयो नि, त्यो आलोचना लाउनु कारण के छ? उहाँ जस्तै कुन पक्षको हुनुहुन्छ, कुन व्यक्ति हुनुहुन्छ, कहाँको हुनुहुन्छ, उहाँको एड्रेसहरू हामीलाई थाहा छैन। तर उहाँलाई चाहिँ फोन नम्बर, कन्ट्याक्ट नम्बर हाम्रो छैन। तर उहाँलाई चाहिँ यति पनि हुनुपर्छ कि मैले भन्न चाहेको चाहिँ उहाँले चाहिँ हामी 11 जना परिवारलाई चाहिँ उहाँले आलोचना लगाउनु हुँदैछ, उहाँलाई कानुन कारवाहीमा के छ, उहाँलाई कस्तो प्रकारले के गर्नुपर्ने, हाम्रो विरुद्धमा उहाँहरू त्यस्तो खालको भन्नुहुँदैछ भने उहाँलाई पनि एउटा कानुनको तौरमा के छ होइन, कानुनी कारवाही के छ, उहाँलाई पनि एरेस्ट समेत पनि गर्नु सकिन्छ। 11 जनाको परिवारले चाहिँ यसरी सिक्किम सरकारले आजसम्म यस्तो खालको जस्तै आफ्नो बाउले नै गरिदिनु नसकेको कर्म है गरिदिएको चाहिँ एकदम मुरी मुरी धन्यवाद सिक्किम सरकारलाई है। अनि यसरी पर्जा दिइसक्नु भएको छ भने चाहिँ यो पर्जा हामीले हातमा पारिसकेपछि हामीले पर्जा चाहिँ पाइसकेको छौँ भने हामी किन त्यो कम्प्लेन गरिबस्ने, हाम्रो काम छैन। तर मिस्टर जोजोको जो पनि हुनुहुन्छ, जहाँको पनि हुनुहुन्छ है, उहाँले मलाई चिन्नुहुन्छ या हुन्न, तर उहाँले चाहिँ मलाई कसरी हाम्रो 11 जनाको फ्यामिलीलाई चाहिँ परिवारलाई चाहिँ कसरी विरोध गर्नुभयो, जस्तै एसडिएम सरलाई है, जहाँ पनि अफिसदेखि लगेर जति अफिसमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ है, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूमाथि पनि आलोचना लाउनु भयो। तर त्यसमा चाहिँ म घोर विरोध गर्न चाहन्छु।
हामीले चाहिँ 2 डिसेम्बरमा हामीले 2025मा हामीले पाएको हौँ जमिन है, जमिनको पर्चा पाएको हौँ। तर जमिन चाहिँ अहिले जुन उयोले गर्दा डिजिटलले गर्दाखेरि चाहिँ हामीले अहिले पाउन सकेको छैन। नाताङ माचाङ रिनक क्षेत्रहरू चाहिँ सबै भइसकेको छ, पाइसकेको छ र हाम्रो चाहिँ अलिकति लामो प्रोसेसमा छ। र अमिनहरूले पनि उनीहरूले माथि माथि कुन जग्गा भन्नुभयो त्यो ताम्लाहरू माथि माथि जग्गातिर होइन, ताम्ला होइन, आसानी चाहिँ वार्ड उनीहरू जग्गाहरू चाहिँ उहाँहरूले गरिसक्नु भएको छ र हाम्रो चाहिँ हुँदैछ भने अलिक टाइम लाग्छ भन्नुभएको थिएछ। त्यो पनि उहाँलाई गर्नुभएको रहेछ। अब हामीलाई त हामीसँग उहाँसँग कन्ट्याक्ट पनि कसैसँग कन्ट्याक्ट पनि गरेको छैनौँ, हामी अफिसमा पनि आएको छैनौँ हो। तर यहाँनिर चाहिँ हामीलाई मिस्टर जोजोले चाहिँ र हामी चाहिँ हामी पीडित भएको छौँ, हामीले पाएको छौँ भनेर चाहिँ उहाँलाई चाहिँ त्यो सन्देश पुगेको जस्तो उहाँले चाहिँ हामीलाई भनेको छ क्या। यस्तो चाहिँ नहोइदियोस् र उसले चाहिँ के कारणले चाहिँ हामीले चाहिँ सोचेर बुझेर हाम्रोसँग अथराइज दिएर उसले भनेको भए त एउटा कुरो थियो। तर हामीले भनेको छैन यहाँ हाम्रो बदनाम हुँदैछ। हामी 11 जनाले पाएकोमा हामी खुसी छौँ। हामी जुन जुन हामी ल्यान्ड ब्याङ्क जुन जुन स्किम पाएको छौँ हामी खुसी छौँ त्यसमा होइन। यहाँनिर हामीले कसैलाई डिपार्टमेन्टलाई हामीले थर्काउनु छैन, भन्नु छैन। हामी त नपाउनु त पाइरहेको छौँ, अब खुसी छौँ न, यतिमा के खोजिरहनु होइन हामीले। र यसमा चाहिँ किन चाहिँ उसले चाहिँ यस्तो खालको चाहिँ भिडियोहरू लगाइदियो भन्ने चाहिँ मेरो हाम्रो चाहिँ भन्नु यही कुरो छ होइन। डिपार्टमेन्टमा कसैलाई केही पनि भन्नु छैन। हामीलाई चाहिँ अझ धेरै धेरै धन्यवाद छ हाम्रो त सिक्किम सरकारलाई त हामी किन हामीले पाएको छौँ, पाएको खण्डमा चाहिँ हामी धेरै दिन अझै पनि पाउँछ नि त, किन हुन्छ नि ढिलो छिटो कुरो त अब यत्रो समय लाग्छ, उनीको पनि डिजिटल कुरो भनेर हामी सोचिरहेको छौँ, हामीलाई त्यसमा अतालेकै छौँ। तर यहाँ मिस्टर जोजोले चाहिँ अब हामी चाहिँ पीडितै भयौँ अरे, हामी बिजोकै भयौँ अरे भनेर अब कोही ऱ्यान्डमा बसिरहेछ भनेर चाहिँ उहाँले चाहिँ भिडियो हालेछ होइन। अब उहाँलाई कसले भन्यो, कसले उयो अथराइज दियो होइन, त्यसरी भन्ने कारण त थिएन।
मिस्टर जोजोले लेख्नुभएछ कि रेन्टमा बसेको छ। रेन्टमा त हामी जहाँ खुसी छौँ त्यहाँ बस्नु पर्यो। हामीलाई नजिक, हामी रानीपुल बस्थ्यौँ, रानीपुलमा हामीलाई किराय बेसी थियो, त्यहाँ हामीलाई सस्तो भयो। हो जमिनको छेउमा छौँ हामी रेन्टमा बसेको, तर हामीले मिस्टर जोजोलाई कहिल्यै दिएको छुइनँ रिपोर्ट। हामीले यो जमिन नपाउन्जेल चाहिँ मिस्टर जोजोले यसरी बोलेर दिनु पर्थ्यो नि हामीलाई। आज चाहिँ किन हाम्रो पार्टीको विरोध गर्छ, हाम्रो डिपार्टमेन्टलाई किन विरोध गर्नु? आज त्यो दिउन्जेल चाहिँ उसले त्यो जमिन नदिउन्जेल चाहिँ मिस्टर जोजो किन बोलेर कहाँ गएको थियो र आज चाहिँ हामीलाई यस्तो बोलेर हाम्रो बदनाम किन गर्न चाहनुहुन्छ? त्यो चाहिँ हामी घोर विरोध गर्छौँ। त्यसमा हामीलाई पार्टीको विरोध छैन, पार्टी भनेर हामी विरोध गर्न सक्दैनौँ, हामी डिपार्टमेन्टलाई विरोध गर्न सक्दैनौँ। आजसम्म डिपार्टमेन्टले यत्रो राम्रो गर्दै ल्याउनु भएको छ, आज पाउने बेलामा उसले चाहिँ किन हामीलाई विरोध बनाएको? त्यसमा चाहिँ हामी घोर विरोध गर्छौँ। धन्यवाद।